नमस्कार अनि न्यानो अभिवादन टक्राउन चाहन्छौँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ थ्री पिस मिडिया नेटवर्क र थ्री पिस मिडिया नेटवर्कले तपाईहरू समक्ष जहिले पनि नयाँ नयाँ अपडेट अनि नयाँ नयाँ भिडियोको साथमा र नयाँ नयाँ रिपोर्ट लिएर तपाईहरू समक्ष आउने जमर्को गरिरहेका छौँ। तपाईहरूलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्नेछ? जे जस्तो लागे पनि तपाईहरूको तर्फबाट हामीलाई अवश्य पनि सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहुनेछ भन्ने आशामा छौँ। आज हामीले यो भिडियो गौरीशङ्कर छोरोल्पा मिडिया प्रणालीद्वारा आयोजित गरिएको र सो प्रणालीको समुद्घाटन कार्यक्रमको लागि यो भिडियो तयार पारेका हौँ। सो कार्यक्रम समुद्घाटन कार्यक्रमका लागि प्रमुख अतिथिमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका माननीय मन्त्री श्री पर्वत गुरुङज्यूले सो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएको थियो भने सो कार्यक्रमको सभापतिमा सुषमा सिंह हुनुहुन्थ्यो। यसैगरी कार्यक्रम आयोजक समितिको तर्फबाट यो कार्यक्रम भने कमलादेवी स्थित प्रज्ञा भवनको पुस्तकालय भवनको एउटा हलमा सो कार्यक्रम गरिएको थियो। यसै कार्यक्रमको लागि विशिष्ट कलाकार मदनदास श्रेष्ठ, चर्चित गीतकार, सङ्गीतकार अनि गायक राजनराज शिवाकोटी लगायत नृत्य निर्देशक देवेन्द्र कुँवर अनि मोडल सञ्जीव ठकुरी लगायत अन्य कलाकारहरूलाई पनि कार्यक्रम आयोजकको तर्फबाट सम्मानपत्र, प्रशंसापत्र अनि मायाको चिनो प्रदान गरिएको थियो। सो कार्यक्रममा निकै ठुलो बाक्लो उपस्थिति दर्शकहरूको उपस्थिति रहेको थियो। सो कार्यक्रममा आफ्नो कला र कलाकारिता देखाउँदै विभिन्न कलाकारहरूले आफ्नो प्रस्तुति पनि दिनुभएको थियो। यसै कार्यक्रममा विभिन्न वक्ताहरूले र विभिन्न अतिथिवर्गहरूले आफ्नो तर्फबाट सो कार्यक्रमको बारेमा अनि यसैगरी भिजिट नेपाल 2020 को लागि हामीले प्रचार प्रसार गर्नुपर्छ र मिडियाहरूले पनि यस कुरालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा विभिन्न व्यक्तित्वहरूले हाम्रो देश कला अनि संस्कृतिले भरिपूर्ण भएको देश, त्यसैले हामी सबैजना अगाडि बढ्नुपर्छ, हाम्रो सोच सकारात्मक हुनुपर्छ भन्ने कुराको पनि सो कार्यक्रममा विभिन्न वक्ताहरूले दिनुभएको थियो। सो कार्यक्रममा येल्लो टाइगर मुभी प्रणाली र राजधानी डान्स सेन्टरका सांस्कृतिक धमाका पनि साथसाथमा विभिन्न कलाकारहरूले आफ्नो बेजोड प्रस्तुति दिनुभएको थियो। सो कार्यक्रममा विभिन्न ठाउँबाट दर्शकहरूको बाक्लै उपस्थिति रहेको कुरा पनि हामी जानकारी दिन चाहन्छौँ र सो कार्यक्रमको कार्यक्रम सञ्चालन भने माधवराज खरेलले गर्नुभएको थियो। तपाईहरूलाई आजको हाम्रो यस भिडियो कस्तो लाग्यो? जे जस्तो लागे पनि तपाईहरूको तर्फबाट हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नबिर्सिनुहोला र बाँकी भिडियो हेर्दै गर्नुहोला। हस् त, नमस्कार, धन्यवाद।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। मैले कार्यक्रम सञ्चालनको समयमा कुनै त्रुटि गरेको भए म माफी चाहन्छु, मबाट कुनै चित्त दुख्ने काम भएको भए पनि म माफी चाहन्छु। यहाँहरू आइदिनु भयो, मलाई यत्रो समय झेलिदिनु भयो, मेरो आवाज सुनिदिनु भयो, राम्रो नराम्रो जे छ प्रतिक्रिया पनि दिनुहोला भन्दै National Power News Music Award काठमाडौँमा हुन गइरहेको छ। फागुनमा यो कार्यक्रम सम्पन्न हुन्छ। सम्पूर्ण भाषाभाषीका गीत सङ्गीतहरूको महासङ्ग्रामको रूपमा यो अवार्ड आउने गर्छ वर्षैपछि। यो तेस्रो एडिसन छ भने दोस्रो एडिसन पिम नेपाल फिल्म फेस्टिभल हामी धनगढीमा सम्पन्न गर्दैछौँ। गत साल हामीले काठमाडौँमा सम्पन्न गरेका थियौँ। यो वर्षबाट हामी प्रादेशिक रूपमा पनि केन्द्रीय कार्यक्रमहरूलाई लैजाने नीति अनुरूप हामीले गरिरहेका छौँ। अब यो त भयो मेरो कुरो र मैले यहाँहरू सम्पूर्णको यति समय लिएँ, यहाँहरूले समय दिनुभयो आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म माधवराज खरेल ओझेल पर्दै आजको सभा विसर्जन गरिदिनु हुन सभापति सुषमा सिंहलाई म हार्दिक अनुरोध गर्दछु।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको मन्त्रीको रूपमा नेपाल सरकारले म मङ्सिर 5 गते मैले जे जिम्मेवारी लिएको छु, यो जिम्मेवारीलाई पुरा गर्नको निम्ति पनि म तपाईँ सबै दोलखालीहरू, सबै यहाँ उपस्थित तपाईँ व्यक्तित्वहरूप्रति पनि तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूले यदि नेपाल सरकारलाई दिने सुझाव, यदि म मन्त्री रहेको मन्त्रालयलाई दिने सुझाव, बालबालिकाको क्षेत्रमा होस्, महिलाको क्षेत्रमा होस्, अपाङ्गताको क्षेत्रमा होस्, ज्येष्ठ नागरिकको क्षेत्रमा होस् र अनि कुनै हामीले सामाजिक संस्थाले गर्नुपर्ने काम र कर्तव्यको क्षेत्रमा होस्, तपाईँहरूले पक्कै पनि त्यसमा सुझाव दिएर मलाई सहयोग गर्नुहोस्। पक्कै पनि तपाईँहरूको सल्लाह सुझावलाई म नेपाल सरकारको तर्फबाट र म रहेको मन्त्रीको तर्फबाट तपाईहरूको सुझावलाई स्वीकार्नेछु भन्ने कुरो पनि म तपाईँहरूको बिचमा राख्दै कार्यक्रम आयोजना गर्नुभयो। हामी मन्त्रीहरूलाई कार्यक्रमको प्रमुख अतिथि सकभर नभन, मैले पनि पहिला मन्त्रीज्यूहरूलाई अलिअलि आलोचना गर्थेँ। मन्त्री भएपछि कार्यक्रमका अलि ढिला आउने अनि कार्यक्रम पनि हतार छ भनेर जाने यो चलन चाहिँ राम्रो होइन भन्ने मलाई लाग्थ्यो। तर त्यो म हिजो मन्त्री नहुँदाखेरि गर्ने मैले आलोचना, आज म मन्त्री भएपछि तपाईँहरूले मेरो आलोचना पक्कै गर्नुहुन्छ। तपाईँहरू पनि मन्त्री भएपछि त्यो आलोचना फेरि अरूले गर्दैछन्। यो समयको व्यस्तता र बाध्यतालाई हामीले व्यवस्थापन गर्न सक्दो रहेछौँ। हरेक ढङ्गले हरेक ठाउँमा कार्यक्रममा जानुपर्ने। अहिले पनि आजबाट हाम्रो हिउँदे अधिवेशन सुरु हुँदैछ। त्यो अधिवेशनमा अब हामी प्रधानमन्त्रीज्यू पहिला पुग्नुहुन्छ, संसदीय दलको नेताहरू पुग्नुहुन्छ, हामी मन्त्रीहरू पछि पुग्यो भने फेरि हामीलाई अप्ठ्यारो पनि हुन्छ। त्यसैले म यो कार्यक्रमको यत्रो एउटा हाम्रो बाल कलाकारहरू, हाम्रा राष्ट्रिय कलाकारहरू, हाम्रा युवा कलाकारहरू सबैको नृत्य बृहत सांस्कृतिक कार्यक्रम मैले छुट्याउने मेरो त्यो अवसर।